कालिञ्चोक सम्झाउने साइप्रसको ट्रोडोस लेक पुग्दा। चैत महिनामा साइप्रस आएको थिएँ। 5-7 वर्ष यतै बसेका नेपालीहरूले हिउँ पर्ने भेग एकमात्र ट्रोडोस लेक सुनाउँथे। कस्तो होला खुल्दुली लाग्थ्यो। एक मनले दोलखा जिल्लाको कालिञ्चोक जस्तै अड्कल काटेँ। मेरो जन्मभूमि प्रदेशको राजधानी दाङमा भए पनि हिमाली भेग रुकुम जाने मौका कहिल्यै जुरेन। स्कुले जीवन छँदा आर्थिक सङ्कट त मुख्य समस्या भइहाल्यो। उमेर पुगेपछि दोस्रो मुलुक हिँड्न ठिक्क भयो। बिदामा घर फर्कँदा घुम्ने फुर्सद कहाँ मिल्नु। गाउँबाट उत्तरतिर एका बिहानै हिमाल हाँसेको देखिए तापनि त्यहाँ कहिले पुग्न सकिएन। कोरोना कालको पहिलो कहरपछि काठमाडौँमा जागिर गर्न बसेँ। यतिका वर्ष भारतमा पसिना बगाइयो, अब आफ्नै मुलुकमा केही गरौँ भन्ने लागेर पनि हो। तर देशभक्तिले मात्रै पेट कहाँ भरिन्छ र। दिल्लीका गल्ली र काठमाडौँका सडकपेटी म मजदुरका लागि लगभग उस्तै थिए। सबै हतारिँदै आफ्नो गन्तव्यमा दौडिने मेरो छातीभित्रको राष्ट्रप्रेम कसले पो देख्यो र कसले सोध्यो र मलाई भोकै छौ कि प्यासी। वर्गविभेद त जन्मभूमिमा पनि पाएँ। गरेको खानेले गरी खानेलाई हेपिरहन्थे। बर्खामा होस् या हिउँदमा आकाशी पुलमाथि बुढा बाआमा हात जोडेर माग्न बसेका हुन्थे। काखे बालक च्यापेर सानी नानी पनि केही पाउने आशमा बटुवाको खुट्टा छोपेको दृश्यले हृदय कुडिन्थ्यो। अभिभावक परिवार कहाँ थिए थाहा भएन। राज्यले अपनत्व लिनुपर्ने बिचरा आफै सत्ता शक्तिको दौडधुपमा लागिरहँदा त्यता के ध्यान जाओस्। साथीले पनि मलाई राजधानीमा टिकाइराख्न निकै जोड गरे, तर कोरोनाको दोस्रो कहरले सबै भत्ताभुङ्ग पारिदियो। अनेक जुक्ति लगाए पनि पार लाग्ने सम्भावना न्यून देखियो। तैपनि आर्थिक सङ्कटसँग जुझ्दै 10 महिना काठमाडौँमा कटाएँ। म आफ्नै देशमा रहेकोमा निकै गर्व गर्थेँ, तर काठमाडौँले आफ्नै दम्भ देखाइदियो। बुझेँ, घरदेश होस् या परदेश, श्रमिक शोषित नै छन्। हिउँदमा गृह जिल्लाबाट 5 जना साथी व्यक्तिगत कामले छोटो अवधिका लागि राजधानी छिरे। हामी भेटिएर गफियौँ। एकाएक योजना पनि बन्यो कालिञ्चोक घुम्न जाने। म उत्साहित भएँ, तर पकेटमा खर्च थिएन। मेरो आलटाल साथीहरूले बुझिहाले। गाडी साथीकै भएको हुँदा भाडा लाग्ने कुरो भएन। होटेलको व्यवस्था उनीहरूले नै गर्ने भए अनि निस्कियौँ। कालिञ्चोक यात्रामा गन्तव्यमा पुग्दा रात परिसकेको थियो। बिहान उठ्दा जुन दृश्य देखियो त्यसले गह भरियो। आहा, मेरो देश नेपाल। समुद्र सतहदेखि 3842 मिटर उचाइमा रहेको भगवती मन्दिर अवलोकन गर्न जाँदा मलाई लेक लागेर च्याङफ्याङ भएँ। त्यो चुच्चोबाट एकजना साथीले हात समाएर अलिक तल झारे। त्यहाँ भने म सामान्य नै थिएँ। सम्मुख अग्लो हिमाल देखियो। कपास बिछ्याए जस्तो भुइँभरि हिउँ थियो। मुनि कुरी बजारको बनावटीले झन सुन्दर थपेको रहेछ। मेरो नजर नपरेर हो कि भारतीय भन्दा तेस्रो मुलुकका पर्यटक देखिन। प्रचार, संरक्षण, सुरक्षित र सुसज्जित बनाउन सकियो भने अन्य देशका पर्यटकको कमी हुने छैन भन्ने लाग्यो। नेपालमा बर्खा सुरु भयो। बाढी पहिरोले मानवीय क्षति भएको खबरले मुटु पिरोलियो। तर साइप्रसमा पानी पर्नु त कहाँ हो कहाँ, सेतो बादलको थुप्रा थुप्री पनि देखिएन। जति प्रचण्ड गर्मी उति पर्यटकको घुइँचो। होटेल रेस्टुरेन्ट मात्रै होइन, अन्य व्यवसाय पनि अति व्यस्त हुन थाले। जाडो मौसम आरम्भ हुँदा नै वर्षा भयो। 4-5 दिनसम्म लगातार पानी पर्थ्यो। माघ महिनाको दोस्रो हप्तातिर बल्ल हिउँ परेको समाचार साइप्रसभरि फैलियो। सायद त्यही बेला कालिञ्चोकलाई पनि हिउँले ढाकेको हुनुपर्छ। म बसेको ठाउँ गाउँ जस्तै हो। थोरै रेस्टुरेन्ट छन् अनि प्राय कामदार नेपाली छौँ। मङ्गलबारको दिन पारेर ट्रोडस लेक घुम्न जाने योजना बनायौँ। 7 जना साथीलाई बिदा नमिले पनि हामी 18 जना भयौँ। यति सानो ठाउँमा साइप्रसमा नेपाली थुप्रिसकेको प्रमाण हो यो। बस बुकिङ गरेर बिहान 8 बजे गन्तव्यतिर लाग्यौँ। संयोग पनि कस्तो भने अरू दिन जस्तो वर्षा भएन। गगनमा सेतो बादल पनि पाखा लाग्न थाल्यो। न्यानो घामसँगै लेकतिर लाग्यौँ। बसमा नेपाली गीतसँगै नृत्य पनि भयो। कडा परिश्रमलाई केही क्षण बिर्सिएर मुस्कुराएका ओठहरू एकैछिनमा लोकदोहोरी पनि सुरु गरियो। जहाँ नेपाली त्यहाँ दोहोरी। खोला किनारै किनार बस गुडिरहेको थियो। प्राकृतिक सुन्दरताले भरिपूर्ण त्यस ठाउँको यात्रामा मैले कालिञ्चोक जाँदाको स्मरण गर्दै थिएँ। फरक थियो फराकिलो चिल्लो सडकमा पहिरो नझरेको, त्यति लामो यात्रामा कतै दुर्घटना नपरेको। लेकमाथि अग्ला हावाद्वारा विद्युत उत्पादनका लागि ठुला पङ्खा घुमिरहेका थिए, तर नेपाल जस्तो नदी भेटिएन। टाढा टाढासम्म मानव बस्ती थिएन। पाखोभरि ढकमक्क लाली गुराँस फुलेको देखिएन। पहाडी नागबेली बाटो हुँदै बस उक्लिन थाल्यो। मुनतिर पानी नबगेको खोला पारी पनि अटल लेक अलि माथि पुगेपछि बल्ल पारी पहाडको पेटमा मानव बस्ती थियो। घरका सेता रोगन घामले तारा झैँ चम्केका थिए। बाटोमाथि र मुनि सल्लाहको कुसुम रास लागेको थियो, तर वस्तुभाउले खाने डाले घाँस, लहरे पात, कलिलो मुना पलाएको थिएन। झट्ट हेर्दा हरियाली देखिए पनि अधिकांश बिरुवा काँडेदार हुँदा रहेछन्। वस्तुभाउ चौरतिर चरिरहेका थिएनन्। घाँसे र दाउरे भेटिएनन्। देउरालीमा थकान मेट्ने बरपिपल थिएनन्। जति ट्रोडोस लेक नजिक पुग्यौँ, हिउँले ढाकेको भुइँ देखियो। मन मस्तिष्क नै सेताम्मै भए जस्तो लाग्यो। रेस्टुरेन्टमा कामको चाप, मानसिक दबाब, भविष्यको तनाव त थियो नै, तर एक दिन छुटकारा पाउँदा चाहिँ सबथोक भुलिँदो रहेछ। परदेशी हौँ, देश र परिवारको यादले कहीँ कतै खल्लो लाग्नु स्वाभाविकै हो, तर प्रकृतिसँग रमाउनुको मजा बेग्लै। मानवीय अहङ्कारले देशको सीमा तोकियो, नत्र पृथ्वीमा सबैको समान हक छ। जुनै धर्म र संस्कृतिमा हुर्किए पनि उसलाई देशभक्ति बनाइन्छ। जन्मेर हुर्किएको राष्ट्रप्रति गर्व त लागिहाल्छ, तर भइदिन्छ के भने शक्तिशाली मुलुकका मानिसले गरिब देशका मान्छेलाई हेयको दृष्टिले हेर्ने र हेप्ने थाल्छन्, किनकि मानिस वर्ग विभाजित छ। जमिन हुनेले नहुनेलाई दमन गर्छ। त्यो त म काठमाडौँमै बस्दा पनि अनुभव बटुलिसकेको छु। एउटै देशका जनतामा पनि वर्ग, धर्म, जात, वर्ण र मातृभाषाकै कारण अपमानित हुनुपर्छ। साइप्रसमा अधिकांश व्यक्तिले फलानु देशको भनेर हेपिहाल्दैनन्, तर कोही त छन् जसलाई उग्र राष्ट्रवादको घमण्ड चढेको हुन्छ, जमिनको सेखी हुन्छ र प्याच्च बोलिहाल्छन्, तिम्रो देशमा लाउन खान पुग्दैन, कति न उसले घाँसबास र कपास सित्तैमा जो गरिदिए जस्तो। हामी रमाइरहेका त थियौँ नै, तर अर्को मुलुक भएको हुँदा कहीँ कतै किञ्चित त्रास पनि थियो। कसैले केही भनिहाल्ने पो हो कि, प्रहरीले रोकेर छानबिन पो थाल्ने हो कि, किनकि जन्मघरदेखि पर पुग्दा त मान्छेले यो तेरो घर होइन भन्न थाल्छन्। यो त झन् देशै अर्कै, भेषै अलग, भाषा फरक, तर प्राकृतिक सुन्दरता भने उस्ता उस्तै। ओहो, हिउँले ढाकेको लेकनिर पुगियो। सबैको आकृतिमा खुसियाली छाएको देख्न सकिन्थ्यो। हिउँ पर्यो, हिउँदैमा पहाडमुनि पाखैमा बोलको गीत गुन्जिरहेको थियो। लेकसम्मै फराकिलो कालो पत्र सडक रहेछ। त्यसैले हामी चढेको 55 सिटी बस पनि सजिलै पुग्यो। साना कारद्वारा पनि मानिसले सहजै यात्रा गरिरहेका थिए। कालिञ्चोक जाँदा पनि हामी देउरालीदेखि कालिञ्चोक कुरी बजारसम्म जीपद्वारा निकै जोखिम यात्रा मोलेर पुगेका थियौँ। खाल्डाखुल्ली हिलाम्बै सडक पर्यटकीय क्षेत्रलाई सहज र सुरक्षित बनाउनु पर्ने सरकार कुर्सी जगाउने खेलमा दौडधुप गर्छ अनि विश्वभर प्रचार कसरी गरोस्। पहाडको टुप्पामा भ्यू टावर र ठुलो मूर्ति बनाउन भने खुब जोड गर्छ। अफसोस त्यहाँ पुग्न पनि गतिलो सडक छैन। बर्खे डोजरे विकासले देशलाई निकास दिँदैन। फटाफट बसबाट ओर्लिए, हिउँ टेक्न पुग्यौँ। मौसमले पनि साथ दियो। न्यानो घामले हिउँ टल्कियो। ट्रोडस लेकबाट यस्तो दृश्य देखियो जो मैले कल्पना पनि गरेको थिइनँ। हामी रमाइरहेको पाखोभरि दुध पोखिए जस्तो हिउँ, मुनितिर भन्ज्याङ जस्ता पहाड, पहाड फेदनिर समथल जमिनमा थपक्कै बसेको सहर अनि सहरलाई छोएको निलो समुद्र, प्राकृतिक मनोहरले सब थकान मेटाइदियो। समृद्ध मुलुक सुखी जनता बन्नु उत्तम हो, तर सुखीभित्र पनि त मान्छे दुखी छ। किन? हामीलाई पारिश्रमिक बढी मिल्ने हुँदा साइप्रस आयौँ। यहाँका युवाले भने यूकेमा भविष्य देख्छन्। सायद युकेवासी त्यहाँ सन्तुष्ट नहोलान् र अन्य समृद्धि देशको खोजीमा होलान्, किनकि मानिसको आवश्यकता जति पूर्ति हुन्छ उति माग पनि बढ्छ। नेपाललाई बनावटी मुसुक्क हाँस्ने मात्रै होइन, ढुक्कसँग बाँच्ने बनाउनुपर्छ। साइप्रसमा त एक मात्रै ट्रोडस लेक छ, नेपालमा त दशौं छन्। तिनलाई विश्वमा प्रचार र पर्यटकको जीवधनको सुरक्षा ग्यारेन्टी लिने नीति बनाउन सक्ने स्थिर सरकार हुने हो भने सम्भावनाका ढोका खुला छन्। वर्षमा लाखौं पर्यटक भित्राएर नेपालको अर्थतन्त्र बलियो बनाउन सकिन्छ, तर यो कुर्सी दौड खेल्ने नेताबाट भने सम्भव छैन। नुमेश घरती मगर, हाल साइप्रस।